कार्यान्वयन हुनेमा आंशिक रूपमा विश्वस्त छ, पूर्ण रूपमा चाहिँ हुन सकिँदैन। व्यवहारिक रूपमा नसकिने कुराहरू पनि राजनीतिक दलले समेटेको हुन्छ।
घोषणापत्र ल्याउनु पर्यो क्या पहिलो उम्मेदवारले। पहिलो घोषणापत्र हाम्रो यो यो थियो, घोषणापत्रमा यो यो काम गऱ्यौँ, अब हाम्रो पार्टीको कार्यक्रम यो छ, यो बाँकी रहेको घोषणापत्रमा लेखेको कुराहरू हामी पुरा गर्छौँ भन्नु पर्यो।
यो अहिलेको यो हाम्रो यो पार्टीहरू यो को घोषणापत्र यो गरेका यिनीहरूको कामहरू यिनीहरूको यो चाहिँ मलाई कार्यान्वयन गरेर अगाडि बढेको भए चाहिँ एकदम राम्रो लाग्थ्यो। तर नेताहरू एउटा कुरा गर्छन्, तर काम गर्नमा चाहिँ सबै पछि पर्छन्।
तपाईँहरूलाई धाराको समस्या छ कि पानीको समस्या छ कि बाटोको समस्या छ कि घाँस बाँस कपासको के समस्या छ त्यो पुरा गर्छौँ, तर पुरा कहिले भयो?
हात्तीको देखाउने दाँत र चपाउने दाँत भनेको जस्तै हो। त्यो कुनै पनि कार्यान्वयन हुन्छन् भन्ने देखिया छैन। पहिला पनि यस्तै हो, अहिले पनि यस्तै हो।
त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने, कसरी जनतालाई चाहिँ त्यसबाट सुविधा दिन सक्छु भन्ने मानसिक विचारसहित एउटा व्यवहारिकतामा उतार्छु, मैले गर्ने कुरा, मैले भनेको कुरा भन्ने प्रकारले उनीहरू आउन सक्नुपर्छ।
पहिलाको चुनावमा पनि गर्छु भन्ने काम केही पनि भएको छैन।
त्यो धेरै विश्वास त छैन। अब सबै भनेको जति सबै त पुर्याउन सक्नुहुन्न होइन राजनीतिक दलहरूले पनि।
अब अहिलेसम्म कार्यान्वयन भएको त त्यति देखिएको छैन। अब 10-15% 20% कार्यान्वयन हुने आफ्नो ठाउँमा छ। अब राजनीतिक दलले जति यो गरेको छ यो औपचारिकता मात्र सीमित होला जस्तो लाग्छ मलाई।
यसको कार्यान्वयन भनेको एकदम न्यून नै हो, उही जनतालाई आश देखाउने मात्रै हो।
यति बढी राजनीतिक खिताखानी अब त्यो त्यस्ता गतिविधिले गर्दा पनि घोषणापत्रलाई चाहिँ समयमा त्यो पुरा गर्न नसकेको जस्तो देखिएको छ।